Heated from 0 degree centigrade to 4 degree centigrade, hydrogen bond break and cage structure is destroyed. Completely जुन केज स्ट्रक्चर हुन्छ त्यो डिस्ट्रोय भइहाल्छ। And there is no empty space. The volume of water decreases from 0 degree centigrade to 4 degree.
उल्टा भी रुक गेलै। Mummy, उल्टा भी रुक गेलै क्या?
4 डिग्रीमा गएर यो केज स्ट्रक्चर कम्प्लिटली डिस्ट्रोय भइसकेको हुन्छ, खत्तम भइसकेको हुन्छ।
नहीं।
त्यसैले के भन्छौँ, water has minimum volume, water has minimum volume at 4 degree centigrade and maximum density at 4 degree. यही यसको रिजन हो। यो बिहेभियर हाम्रो कुन बिहेभियर भनिन्छ? एनामोलस बिहेभियर भन या एनामोलस एक्सपेन्सन। फेरि रिपिट गरिरहेको छु, एनामोलस
सर, हामी प्र्याक्टिकली गर्न सक्छौँ सर? हामी प्र्याक्टिकली गर्न सक्छौँ सर?
मजाले गर्न सकिन्छ। आइस किनेर ल्याउनु
सर, हामी सपोज आइसलाई फोड्यौँ भने सर, आइसलाई फोड्यौँ भने सर, त्यसमा कहाँ केज स्पेस पाउँछ? त्यो इम्प्टी स्ट्रक्चर त त्यो पनि फुलफिल हुन्छ सर।
आँखाले हेर्छौँ केज स्ट्रक्चर, यहाँ वाटर मोलिक्युलको बिचमा जुन भनिरहेछ त्यसले आँखाले हेर्न सकिन्छ। भन्छ कि आइसलाई हामी फोड्छौँ, एउटा सानो टुक्रा पनि आइसको लिइहाल्यो, त्यसमा करोडौँ अर्बौँ वाटर मोलिक्युल छ। एभोगेड्रोज नम्बर पढेको होला 6.023 10 को पावर 23। यदि 18 ग्राम पनि आइस लिइरहेछौ, 18 ग्राम आइस लिइरहेछौ, त यतिवटा मोलिक्युल त्योभन्दा कम हुन्छ किन? वाटर मोलिक्युललाई हामी वाटर नै हेर्छौँ, आइस नै हेर्छौँ, त्यसको मोलिक्युल यसरी ओ र एच हामी हेर्छौँ, ओ र एच लेखेको त त्यहाँ पाइँदैन, एटम हुन्छ। यो केज स्ट्रक्चरलाई हामी हेर्न सक्दैनौँ किन? यो सबै एक्सरे स्पेक्ट्रोस्कोपीबाट यो सबै कुराहरू एक्सप्लेन गरिएको छ कि वाटरले किन
सर, अनि माइक्रोस्कोपबाट केज स्ट्रक्चर हेर्न पाइन्छ?
पाइँदैन, माइक्रोस्कोपले पाइँदैन। माइक्रोस्कोपले हाम्रो बडी सेलहरूलाई हेर्छ, त्यसको लागि इलेक्ट्रोन माइक्रोस्कोप जुन कि हाम्रो नेपालमा छ, धेरै पावरफुल हुन्छ इलेक्ट्रोन माइक्रोस्कोप, किन धेरै छ, किन नेपालमा हामीसँग छैन। बस हामीले के गर्नु छ, मात्र पढ्नु छ, बुझ्नु छ, what is the reason of anomalous expansion of water, त्यति मात्र दिमागमा राख। अब यो नसोच कि म इलेक्ट्रोन माइक्रोस्कोप किनवाएर त्यसलाई हेर्छु, त्यो चाहिँ कसै नेपालमा त पोसिबल छैन, होइन? त्यस कारण यसले यो एक्सपेरिमेन्ट गर्न सकिन्छ। सुन, वाटर आइसलाई लिएर, आइसलाई लिने, एउटा सानो ग्लास लिने, त्यसले के गरिदिने, त्यसलाई फोडेर आइसलाई त्यो ग्लासभरि त्यो आइसले प्याक गरिदियो, आइसले प्याक गरिदियो। अब त्यसलाई अलिकति हिट गर, होइन? हिट गरेर हेर, त्यो वाटरको जुन आइसको भोल्युम छ पुरा फुल भइरहेछ। जस्तै यहाँ बताइरहेको छु, एकछिन घरमा प्र्याक्टिकल कसरी गर्छौ, एउटा ग्लास लिने, होइन, एउटा ग्लास लिने, यसमा पुरा चाहिँ आइस भरिदिने, पुरा पुरा आइस भरिदिने, पुरा प्याक गर्ने, जति मलाई कोची कोची गर्न त्यसले के गरिदिने, पुरा प्याक गरिदिने आइससँग, बताइरहेको छु। अब यसरी प्याक गर्ने कि अलिकति पनि स्पेस नहोस्। अब यसलाई हामी के गर्छौँ, घरमा क्यान्डल त होला नि, छैन भने बजारबाट 5 रुपियाँको क्यान्डल किनेर ल्याइहाल्छ, किनभने ग्यासमा गर्छ भने पत्तै चल्दैन, एकछिनमै टोटल मेल्ट।
देखते हैं।
क्यान्डल लिने, यसको तल क्यान्डललाई बालिदिने, मोमबत्तीलाई। त्यसपछि यो जुन हामी लेभल दिएका छौँ, यो लेभललाई एब्जर्ब गर्ने कि लेभल इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ। जति जति हामी के हेर्छौँ, आइस मेल्ट हुँदै जान्छ, यो लेभल घट्दै जान्छ, होइन? जब कम्प्लिटली मेल्ट भइहाल्छ, टेम्परेचर यसको 4 डिग्री, त्यसको लागि थर्मोमिटर पनि चाहिन्छ। बिचमा हामीले एउटा थर्मोमिटर चाहिँ हालेको हुन्छ त्यहाँ, होइन? यसले थर्मोमिटरले टेम्परेचर हेराइराखेको हुन्छ। जब यसको टेम्परेचर 4 डिग्री भइहाल्छ, पुरा वाटर आइस मेल्ट भइहाल्छ, हामी के हेर्छौँ कि सिधा यो जुन छ कम भइसकेको हुन्छ, होइन? जबकि अरू सब्सटान्सले हामी हिट गर्छौँ पुरा प्याक गरेर, यसरी अब मिल्क भयो, मिल्कलाई लिएर ग्लासमा लिएर त्यसलाई बोइल गर, आधीभन्दा बढी मिल्क तल खसिहाल्छ।
सरियाले। हाय।
किनभने तिनीहरूलाई हिट गर्छौँ र तिनीहरूको भल्युम के हुन्छ? एक्सप्यान्ड हुँदै जान्छ। तर आइसको केसमा भल्युम एक्सप्यान्ड नभएर कन्ट्र्याक्ट हुन्छ। रिजन त्यही हो, केज स्ट्रक्चर, इम्प्टी स्पेस, जसले हामी मात्र फिल गर्न सक्छौँ, आँखाले हेर्न सक्दैनौँ। त अब what is the reason of anomalous expansion of water? हामी के भन्छौँ? In ice, one water molecule is bonded tetrahedrally by hydrogen bond with four other water. And when ice is heated from 0 degree centigrade to 4 degree centigrade, hydrogen bond breaks and cage structure is destroyed. Hydrogen bond break हुन्छ, त्यसको केज स्ट्रक्चर डिस्ट्रोय भइराखेको होइन। And due to destruction of cage structure, volume of water decreases up to 4 degree centigrade and its density increases. And at 4 degree centigrade, volume becomes minimum and density becomes maximum. And this is called the what? Anomalous expansion of water. यसरी anomalous expansion of water को पनि explanation हामी हाइड्रोजन बन्डले
सर अनि 4 डिग्री सेल्सियस भन्दा सर अझै हामी हिट गर्दै जान्छौँ त सर त्यो वाटरको एक्सप्यान्ड हुँदै जान्छ, होइन सर?
एक्सप्यान्ड हुन्छ, किनभने 4 डिग्रीमा जुन केज स्ट्रक्चर कम्प्लिटली डिस्ट्रोय भइसकेको हुन्छ। आफ्टर 4 डिग्री सेन्टिग्रेड यदि हामी हिट गर्छौँ, एज अ नेचुरल टेन्डेन्सी कुनै पनि सब्सटान्सलाई हिट गर्छौँ र त्यसको भोल्युम एक्सप्यान्ड हुन्छ, त्यहाँ भोल्युम एक्सप्यान्ड हुँदै जान्छ। कति हुन्छ? यति न कम हुन्छ कि हामीलाई पत्ता पनि चल्दैन। जस्तै समुद्रबाट एक बुन्द पानी निकाल्यो र लेभल नाप्न खोज्यो, पत्तालाई चाहिँ 1 लिटर हामी पानी लिएर त्यसबाट एक बुन्द पानी निकालेर हामी लेभल मेजर गर्छौँ, मेजर गर्न सकिन्छ? सकिँदैन, होइन?
No sir.
यिनीहरूको यति न कम बिस्तारै बिस्तारै भोल्युम इन्क्रिज हुँदै जान्छ कि हामीलाई यसरी पत्ता लाग्न सक्दैन। 100 डिग्री जब जहाँ पुग्छ, यसको यो वाटरवाला जुन हाइड्रोजन बन्ड हुन्छ यो पनि ब्रेक हुन्छ, त्यो वाटर के को रूपमा आइपुग्छ? अब भ्यापरको रूपमा आइपुग्छ। यही हेर, हाइड्रोजनको बढी हाइड्रोजन बन्ड बनायो त वाटर सोलिडको रूपमा आयो। अलिकति 4 डिग्री सेन्टिग्रेडसम्म हिट गर्यो, हाइड्रोजन बन्ड ब्रेक भयो, त्यो लिक्विड बन्यो। त्यसले झन् हिट हामी गर्दै जान्छौँ गर्दै जान्छौँ 100 डिग्री सेन्टिग्रेडसम्म, होइन? त्यो टोटल हाइड्रोजन बन्ड अब ब्रेक हुन्छ अनि water exist in gaseous state भयो। यो पनि एउटा सोधिन्छ, why has water relatively higher boiling than comparable molecular? त्यस्तै वाटरको मोलिकुलर वेट 18 हो, मिथेनको मोलिकुलर वेट हामी कति दिन्छौँ? 16 दिन्छौँ। वाटरको बोइलिङ पोइन्ट कति? 100 degree centigrade. Methane त हाम्रो ग्यासै भइहाल्यो, मिथेन के हो? ग्यासै भइहाल्यो। यस्तो डिफ्रेन्स किन, जबकि लगभग मोलिकुलर वेट हाम्रो सेम छ? योभन्दा बढीको पनि कार्बन डाइअक्साइडको हेर, कार्बन डाइअक्साइड CO2 यसको मोलिकुलर वेट 44 हो। वाटरको मोलिकुलर वेट कति हो?
सर माथि गरिदिनु न सर।
वाटरको मोलिकुलर वेट 18 हो, कार्बन डाइअक्साइडको 44 हो। वाटरको जब 100 डिग्री हुन्छ, कार्बन डाइअक्साइडको त लगभग 400 डिग्री हुनु पर्थ्यो, हो कि होइन? जबकि वाटर भन्दा यो हेर त डबल भन्दा पनि बढी छ। अनि कार्बन डाइअक्साइडको झन् बोइलिङ पोइन्ट 400 सम्म हुनु पर्थ्यो, तर के छ? Carbon dioxide is a gas. वाटरलाई gas बनाउनको लागि 100 डिग्री सेन्टिग्रेड टेम्परेचर किन? रिजन के दिन्छ? Water can form hydrogen bond but CO2 cannot, किनभने यसमा हाइड्रोजन छ। CO2 cannot form hydrogen bond, and since hydrogen bond requires more energy to break, water has relatively higher boiling point than comparable molecular. Water जस्तै या त्योभन्दा बढी पनि मोलिकुलर भएको कम्पाउन्डसँग कम्पेयर गर्छौँ, वाटरको बोइलिङ पोइन्ट धेरै हाई हुन्छ। किन हाई हुन्छ? लिक्विड स्टेटमा पनि किन धेरै वाटर मोलिकुलहरू हाइड्रोजन बन्डले एट्याच भइसक्छ, होइन? जसले गर्दा के हुन्छ कि त्यसलाई ब्रेक गर्नको लागि बढी इनर्जी चाहिन्छ र बढी इनर्जी भएकोले गर्दा के हुन्छ? वाटरको बोइलिङ पोइन्ट बढी हुन्छ। ओके, नेक्स्ट इफेक्टमा जान्छौँ। Effect number 4 and last effect, water causes solubility of many covalent compound. याद गर, पछाडि याद गर त, कोभ्यालेन्ट कम्पाउन्डको हामी क्यारेक्टरिस्टिक्स पढ्दाखेरि भनेका छौँ, covalent compounds are generally insoluble in water, but some covalent compounds are soluble in water due to formation of hydrogen. वाटरसँग के हुन्छ, जस्तै हाम्रो सुगर भयो, सुगरको फर्मुला C12H22O11, glucose भयो C6H12O6, alcohol भयो ROH छ नि। These compounds can form hydrogen bond with water,
हाँ। ना, अभी ना खा। अभी 15 मिनट बाकी बा, रुक जाई।
hydrogen bond with water, and due to formation of hydrogen bond, what happens? Covalent compounds like sugar, glucose, alcohol, होइन, अर्ग्यानिक कम्पाउन्ड्सहरू नै हुन् यिनीहरू, मिल्क भयो, these are soluble in water. त्यही मिथेन वाटरमा सोल्युबल हुँदैन, because methane cannot form hydrogen bond with water.
Sucrose.
Sucrose पनि यसै सुक्रोज हो, सुगर भन त चाहे यसलाई सुक्रोज भन त, होइन।
सर, मिल्कको मोलिकुलर फर्मुला के हो सर? मिल्कको
त यो हाम्रो फोर्थ यसको भयो।
सर, मिल्कको मोलिकुलर फर्मुला के हो सर? सर,
हो, मिल्क पहिला बताऊ कम्पाउन्ड हो कि के हो? कम्पाउन्ड हो कि के हो बताऊ। तिम्रो एन्सरमा म चाहिँ त्यसको फर्मुला बताऊ। मिल्क इलिमेन्ट हो, कम्पाउन्ड हो, के हो? मिल्क हाम्रो इलिमेन्ट हो कि कम्पाउन्ड हो भन पहिला।
कंपाउंड।
कम्पाउन्ड हो सर।
ओके, त तिमी गएर फेरि 9 क्लासमा एडमिसन गराऊ र फेरि एसएलसी दिएर आऊ, किनभने कसरी पढेका छौ यो मलाई थाहा भएन, तर सबैलाई थाहा छ milk is not a compound, milk is mixture. याद राख्ने अबदेखि, मिल्क हाम्रो कम्पाउन्ड होइन, मिल्क के हो? Mixture. Milk is mixture of lactose sugar, casein protein, vitamins, calcium हुन्छ त्यसमा, हैन, अदर मिनरल्स हुन्छ, म्याग्निज पनि हुन्छ त्यसमा, अरू पनि छन् मिल्कमा, फ्याटहरू हुन्छन्।
म्याङ्गनिज के हो सर?
म्याग्निज थाहा छैन इलिमेन्ट, यो धेरै इलिमेन्ट्सहरू त्यसमा हुन्छन् मिल्कमा। मिल्क एउटा हाम्रो के हुन्छ, मिक्सचर भएकोले गर्दा मिक्सचरको त फर्मुला हैन हामी दिँदैनौँ, मिक्सचरको त हामी कम्पोनेन्ट दिन्छौँ। मिल्कको हामी फर्मुला के दिन्छौँ? प्रोटिन्समा casein plus lactose plus fat plus हैन क्याल्सियम प्लस फस्फोरस, जे जे छ डिफ्रेन्ट मिनरल्सहरूको प्लस भिटामिन, यो सबै हामी मिल्कको जसलाई हामी फर्मुला भन्दैनौँ, त्यसलाई भन्छौँ कम्पोजिसन अफ मिल्क। मिक्सचरको फर्मुला हुँदैन, मिल्कको के हुन्छ? कम्पोजिसन हुन्छ। सबैजना सुन, याद राख्ने, milk is not a compound. Milk हाम्रो के हो? It is a mixture of various components. Okay, र यो चारवटा हाम्रो के छ यसको इफेक्ट छन्। फेरि सुन, फर्स्ट इफेक्ट हाम्रो के छ कि यसले कुनै पनि म्याटरको स्टेटलाई चेन्ज गर्छ। जस्तै वाटर हाम्रो लिक्विड भयो हैन, H2S gas भयो। सेकेन्ड, यसले बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट इन्क्रिज गर्छ।
लिक्विड अमोनियाको बोइलिङ पोइन्ट फस्फिन भन्दा हाई। तेस्रो छ hydrogen bond explain the anomalous behavior of water. Density of water becomes maximum at 4 degree centigrade and its volume becomes minimum at 4 degree centigrade. चौथो यसको छ कि hydrogen bond causes solubility of covalent compounds and organic compounds. हैन, यो चारवटा एडभान्टेजहरू याद राख्नु होला। यिनीहरूबाट रिजनिङ क्वेसन सोधिराखेको छ या तिमीले के सोध्छ, write any two consequence of hydrogen bond yeah write any two effect of hydrogen bond yeah give any two advantage of yeah any one advantage of hydrogen. Reasoning question के सोध्छ, why is water liquid but H2S is gas? Liquid ammonia has higher boiling point than phosphine. Why does water have maximum density at 4 degree centigrade? You know, and why are sugar, glucose, alcohol soluble in water? सबैको एउटै रिजन दिन्छौँ, सबैको due to hydrogen bond formation. Hydrogen bond हाम्रो सकिहाल्यो हैन। अब त्यसपछि जब भ्याकेसन पछि जब खुल्छ त्यसपछि बाँकी टपिकहरूको हामी हेर्छौँ। र सबैलाई ह्याप्पी दसैँ मेरो तर्फबाट।
Thank you sir.
Same to you, sir. Happy Dashain.
Happy Dashain, sir. Same to you, sir.
Happy Dashain, sir.
Sir, same to you.
Happy दसैँको शुभकामना। जानुभयो।